नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। नागरिकता विधेयक प्रमाणीकरणका लागि आजै राष्ट्रपति कार्यालय पठाउने तयारी। श्रमजीवीमाथि मन्त्रीको हैकम, नियम पालना गराउने सुरक्षा गार्ड थुनामा। पर्यटन मन्त्रीको भनाई, सुरक्षा गार्डको गल्ती ढाकछोप गर्न खोजियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेद्वारा थुनामा रहेका सुरक्षा गार्डसँग भेटघाटपछि भने मन्त्रीलाई नियम सिकाएकोमा धन्यवाद। हिरासतमा रहेका सुरक्षा गार्डले रवि लामिछानेसँग भने मैले पर्यटन मन्त्रीमाथि कुनै दुर्व्यवहार गरेको छैन। चौतर्फी आलोचनापछि संसदको आयु लम्ब्याउने निर्णयबाट सरकार पछि हट्यो। विधेयक अगाडि नबढाउन कानुन मन्त्रीलाई देउवाको निर्देशन। डेङ्गुले कोरोनालाई छायामा पार्यो, अझै 2 महिना प्रकोप रहने। पानी जहाज कार्यालय खोलिएको 4 वर्ष बित्न लाग्दा पनि चल्ने सुर अझै छैन। भारतीय सेनाको अग्निपथ भर्ती निर्णय जिम्मा अब नयाँ सरकारलाई। तनहुँ दुलेगौडाका बिक्कीले जिते बक्सिङमा स्वर्ण पदक। पाकिस्तानसँग भारत हारेपछि क्याच छोडेका अर्शदीप निशानामा। सामाजिक सञ्जाल लगायतमा चौतर्फी गाली गलोच। र क्यानाडामा चक्कु हानेर 10 जनाको हत्या, 15 जना घाइते। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। सभामुख अग्नि सापकोटाले नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कार्यालय पठाउने तयारी गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक गत साउन 29 गते फिर्ता पठाउनु भएको थियो। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक फिर्ता गर्दा सङ्घीय संसदसँग जानकारी, अध्यक्ष र विमर्शका लागि 7 बुँदे र ध्यानाकर्षण भन्दै अर्को 8 बुँदे सन्देश पठाउनु भएको थियो। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता गरे पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाले विधेयकमा कुनै परिवर्तन गरेन। संविधानको धारा 113 मा राष्ट्रपतिले विधेयक पुनर्विचारका लागि सङ्घीय संसदमा फिर्ता पठाउन सक्ने व्यवस्था छ। तर पुनर्विचारका लागि फिर्ता भएको विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेपछि राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने व्यवस्था संविधानकै धारा 113 को उपधारा 4 मा छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेपछि यसले ऐनको स्वरूप लिनेछ र जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बनाउन सकिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ शुक्रबार बिहान करिब 9:15 बजे श्रीमती, मन्त्रालयका कर्मचारी, सेना र प्रहरीबाट खटिएका अङ्गरक्षकसहित ठेलमठेल क्यानेडियन भिसा सेन्टर पुग्नुभयो। त्यहाँ सेवाग्राहीको लाइन थियो। मन्त्रीको टोली लाइन मिचेर अगाडि बढ्न खोज्यो। ड्युटीमा खटिएका सुरक्षा इन्चार्ज शेरजङ गुरुङले रोक्दै सामान्य नागरिक जस्तै लाइनमा बस्न आग्रह गरे। गुरुङ सेनाबाट अवकाशपछि गरुड सेक्युरिटिजमा आबद्ध रहेका थिए। कम्पनीले उनलाई भिसा सेन्टरको सुरक्षा इन्चार्ज बनाएर खटाएको थियो। सुरक्षा गार्ड गुरुङले रोकेपछि मन्त्री श्रेष्ठको सुरक्षामा खटिएका नेपाल प्रहरीका नायब निरीक्षक सही रबिन कार्कीले उहाँ मन्त्रीजी हुनुहुन्छ, जान दिनुहोस् भने। प्रहरी स्रोतका अनुसार गुरुङले फेरि पनि लाइन नमिच्न आग्रह गरे। गुरुङले मन्त्री आउने पूर्व जानकारी नभएको र नियम सबैका लागि बराबर रहेको भन्दै अगाडि बढ्न दिएनन्। लाइनमा मन्त्रीभन्दा अगाडि भिसा आवेदक अरू धेरै व्यक्ति थिए। त्यसपछि स्थिति असहज बन्दै गयो। लगत्तै मन्त्री श्रेष्ठ आफै गुरुङमाथि जाइ लागे। श्रीमतीले रोक्न खोजिन् तर मन्त्री रोकिएनन्। अगाडि बढ्दै गुरुङलाई कुनामा लगेर घेरा हाले। भिसा सेन्टरका अर्का सुरक्षा गार्ड बीचमा उभिएपछि मन्त्री श्रेष्ठले गुरुङमाथि हातपात गर्न पाएनन्। त्यसको केही बेरमा भित्रबाट मन्त्रीलाई मात्र आउन र बाँकी सबैलाई लाइनमा बस्न खबर आयो। श्रेष्ठले त्यहीँबाट फोन गरेर सुरक्षा गार्डलाई पक्राउ गर्न माग गरे। आफ्नो काम सकेर मन्त्रालय फर्किएका उनकै आदेशमा अङ्गरक्षक कार्कीलाई निवेदक बनाएर गुरुङ विरुद्ध जाहेरी तयार पारियो। जाहेरी गृह मन्त्रालय हुँदै प्रहरी प्रधान कार्यालय मार्फत प्रहरी वृत्त दरबार मार्ग पुग्यो। प्रहरीले शुक्रबारै गुरुङलाई पक्राउ गर्यो। शनिबार कार्यालय बन्द भएका कारण आइतबार मात्रै प्रहरीले उनी विरुद्ध मन्त्रीमाथि अभद्र व्यवहार गरेको कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। यो घटनाले सत्ता र शक्तिको आडमा कसरी निमुखा व्यक्तिमाथि कानुन थोपरिन्छ र प्रहरीले व्यक्ति हेरेर व्यवहार गर्छ भन्ने देखाएको छ। गुरुङमाथि प्रहरीले मुलुकी अपराध संहिताको अभद्र व्यवहारको कसुरमा अनुसन्धान अगाडि बढाएको छ। अपराध संहिताको दफा 118 मा कसैलाई अभद्र व्यवहार गर्न नहुने र गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान रहेको छ। जाहेरीमा मन्त्रीमाथि सुरक्षा गार्डले दुर्व्यवहार गरेको भनिए पनि प्रहरी र मन्त्रीका दाबी पुष्टि हुने प्रमाण देखिँदैन। मन्त्री श्रेष्ठ सेना र प्रहरीको सुरक्षा घेरामा हुनुहुन्थ्यो। मन्त्रीलाई लाइनमा बस्नुहोस् भनेकै भरमा प्रहरीले सुरक्षा गार्डलाई जबरजस्ती मुलुकी अपराध संहिताको कानुन लगाएर कारबाही गर्न खोजेको छ। नियम पालना गराउने सुरक्षा गार्डलाई पक्राउ गरेपछि मन्त्री श्रेष्ठको चौतर्फी आलोचना भइरहेको छ। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सुरक्षा गार्डको गल्ती ढाकछोप गर्न मन्त्रीको बदनाम गर्ने कोसिस गरिएको बताउनु भएको छ। उहाँले सुरक्षा गार्ड शेरजङ गुरुङले सेवाग्राहीलाई राम्रो व्यवहार नगर्ने गरेको दावी समेत गर्नुभयो। शुक्रबार पत्नीसहित ठमेलको छाया सेन्टर पुग्नुभएका मन्त्री श्रेष्ठलाई सुरक्षा गार्ड गुरुङले लाइनमा आउनुहोस् भन्दै रोकेका थिए। तर मन्त्री श्रेष्ठले घटना सार्वजनिक भए जस्तो नभएको दावी गर्नुभयो। बिहानैको कुरा थियो, त्यति भिड पनि थिएन, म लाइनमै बसिरहेको थिएँ। उहाँले भन्नुभयो, एकजना पछि मेरो पालो थियो, लाइनमा भन्दै ठेलाठेल गर्दै सुपरभाइजर हुँ भन्दै उनी आए। मेरो सेक्युरिटी गार्डले मेरो मन्त्रीज्यू हुनुहुन्छ भन्दा पनि उनले मन्त्री सन्त्री मतलब छैन भन्दै प्रतिवाद गरे। त्यस क्रममा सुरक्षा गार्डसँग वादविवाद भएपछि पिएसओले आफू पनि नेपाली सेनाको मान्छे भएको उल्लेख गर्दै कार्ड देखाएको श्रेष्ठले बताउनुभयो। उनी त्यतिमा रोकिएनन्, अझै वाद विवाद गर्न थाले। उहाँले भन्नुभयो, मन्त्रीलाई सम्मान गरेन भन्ने मेरो कन्सर्न होइन, हरेक नागरिकलाई सम्मानपूर्वक व्यवहार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मन्त्रालय पुगेपछि गुरुङ पक्राउ परेको भन्ने आफूले थाहा पाएको उहाँले बताउनुभयो। मेरा पिएसओहरूले आफ्नो च्यानलमा खबर गरेर पक्राउ परेका हुन्, कानुन अनुसार कारबाही भयो होला, अरू थाहा छैन, श्रेष्ठले भन्नुभयो। तर उहाँले शुक्रबार जुन व्यवहार गरे यो आपत्तिजनक थियो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा आउनुहोस् भन्दा थुनामा परेका सुरक्षा गार्ड शेरजङ गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भेट्नु भएको छ। गुरुङसँगको तस्बिर सामाजिक सञ्जालमा राख्दै रवि लामिछानेले लेख्नु भएको छ, प्रहरी हिरासतमा रहेका शेरजङ गुरुङसँग भेटेर उहाँलाई धन्यवाद दिएर आएको छु। कानुन सबैलाई बराबर हुनुपर्छ। आफूसँगको भेटमा गुरुङले आफूले ड्युटी पुरा गरेको र कसैलाई कुनै दुर्व्यवहार नगरेको बताएको रविले उल्लेख गर्नुभएको छ। गुरुङले भनेको भन्दै रविले लेख्नु भएको छ, गुरुङको छोरो आवाज अलि ठुलो भयो होला, तर मैले कुनै दुर्व्यवहार गरेको छैन। मन्त्री भन्ने मलाई थाहा पनि भएन, थाहा भए पनि ड्युटी त गर्नै पर्यो। रविले अगाडि लेख्नु भएको छ, यदि उहाँको भनाइ सत्य हो भने उहाँलाई थुनामा राख्ने होइन, ससम्मान रिहा गरियोस्, दण्डित होइन पुरस्कृत गरियोस्। नियम मिचेर लाइन नबस्ने मन्त्रीलाई चाहिँ कानुन नमानेको अभियोगमा अनुसन्धान गरियोस्। नेवार समुदायको भावनामाथि चोट पुर्याउने किसिमले व्यङ्ग्य गरेको अभियोगमा थुनामा रहेका कमेडियन अपूर्व क्षितिजलाई क्षमापत्र लेखेर छुटाइने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा आइतबार क्षितिजका परिवार र जाहेरी दिने पक्षबीच भएको छलफलपछि क्षमापत्र लेखाएर छाड्ने प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। प्रहरीमै किटानी जाहेरी दिने टोलीको नेतृत्व गरेका यादवलाल कायस्थले दुवै पक्षबीच क्षमापत्र लेखेर छुटाउने प्रक्रिया अगाडि बढाउने सहमति भएको बताउनु भएको छ। क्षमापत्र लेखेर दुवै पक्षबीच हस्ताक्षर गरेर प्रहरीलाई बताउने कुरा भएको छ। कायस्थले भन्नुभयो, यसका लागि प्रहरीले पनि सहजीकरण गर्ने भनेको छ। यो प्रक्रिया आज अर्थात् सोमबारबाट अगाडि बढ्नेछ र प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाउने बताएको छ। वर्तमान प्रतिनिधि सभा र प्रदेशसभाको अवधि नयाँ निर्वाचन पछिसम्म पनि लम्ब्याउने सरकारको तयारीको चौतर्फी आलोचना भएको छ। निर्वाचन आचार संहिताको समेत ठाडै उल्लङ्घन हुने गरी सरकारले निर्वाचनपछि बन्ने सभाको पहिलो बैठकसम्म अवधि लम्ब्याउने गरी संसदमा विधेयक पेश गरेपछि चौतर्फी आलोचना भएको थियो। प्रमुख प्रतिपक्ष नेकपा एमाले विधेयक सही भए पनि गलत समयमा ल्याइएको भन्दै आपत्ति जनाएको थियो। राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले संसद पदबाट राजीनामा घोषणा गरिसक्नु भएको छ। निर्वाचनको मुखमै बदनाम हुने देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले उक्त विधेयक रोक्न कानुन मन्त्री गोविन्द प्रसाद कोइरालालाई निर्देशन समेत दिनुभएको बुझिएको छ। आइतबार अपराह्न सत्ता गठबन्धनको बैठक चलिरहेका बेला प्रधानमन्त्री देउवाले मन्त्री कोइरालालाई बालुवाटार बोलाएर यस्तो निर्देशन दिनुभएको हो। पछिल्लो समय नेपालमा डेङ्गु संक्रमणको प्रकोप निकै बढेको छ। डेङ्गुका कारण एक महिनामा मात्रै 3400 भन्दा बढी संक्रमित भएका छन्। डेङ्गुको संक्रमण 72 जिल्लामा फैलिसकेको छ। एकजनाको मृत्यु भएको छ। सरकारले डेङ्गुको लार्भा खोजेर मार्ने वा लामखुट्टे नियन्त्रण गर्ने भनेर प्रत्येक वर्ष लाखौँ रुपियाँ विनियोजन गर्दै आएको छ। तर हरेक वर्ष डेङ्गु नियन्त्रण बाहिर जाने गरेको छ। गत असारदेखि फैलिन थालेको डेङ्गुले अस्पतालमा चाप बढ्दै गएको छ। ललितपुर, काठमाडौँ र रूपन्देहीमा डेङ्गु संक्रमणले उच्च गति लिइरहेको छ।
नेपालका नदीमा र समुद्रमा पनि नेपालको आफ्नै पानीजहाज चलाउन पानी जहाज कार्यालय खोलिएको 4 वर्ष बित्न लाग्दा पनि पानी जहाज चल्ने सुर छैन। कानुनी अन्यलबीच खोलिएको पानी जहाज कार्यालयले नयाँ ऐन र नियमावलीको प्रस्तावसम्म गरेको छ, तर त्यो पनि बन्ने वा नबन्ने निश्चित छैन। सरकारले 5 दशकदेखिको पानी जहाजको सपनालाई मूर्त रूप दिने भन्दै ललितपुरको एकान्त कुनामा कार्यालय स्थापना गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 2 गते पानी जहाज कार्यालयको उद्घाटन गर्नुभएको थियो। उद्घाटन भाषणमा उहाँले कार्यालय स्थापना भएपछि केही महिनामै पानी जहाज चढ्ने टिकट काटिने दावी गर्नुभएको थियो। पानी जहाज कार्यालयका 4 वर्ष यसै बिते। कार्यालय उद्घाटनसँगै आशावादी भएर केही लगानीकर्ताहरूले पानी जहाजमा लगानी पनि गरे। 15 करोड रुपियाँभन्दा बढीको लगानीमा नारायणी नदीमा सञ्चालन गर्ने गरी बनाइएको क्रुज अर्थात् एक किसिमको पानी जहाज लामो समयदेखि नदी किनारमै ग्राउन्डेड रहेको छ। वर्ष अगाडि नै राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले निर्माण सम्पन्न गरेको सो क्रुजको नारायणीमा परीक्षण गरिए पनि नियमित सञ्चालनमा ल्याउन सकिएको छैन। भारतीय सेनाको अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिकको भर्ती सम्बन्धी निर्णय नेपाल सरकारले आगामी निर्वाचनसम्म नगर्ने भएको छ। अग्निपथ कार्यक्रम अन्तर्गत नेपाली युवाहरूको सैनिक भर्तीमा सहयोग गर्न भारत सरकारले आग्रह गरे पनि यहाँको चुनावी सरकारले यस विषयमा थाती राख्ने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार अग्निपथमा भर्तीबारे आगामी निर्वाचनपछि बन्ने नयाँ सरकारबाट निर्णय गराउने गरी धकेल्न खोजिएको छ। नेपाल सरकारले सैनिक भर्तीको विषयमा राजनैतिक दलहरूबीच छलफल गरेर मात्र आफ्नो राय दिने जानकारी भारतीय पक्षलाई दिइसकेको छ। भारतीय पक्षलाई केही समय पर्खिन भनिए पनि अहिलेको सरकारले यस विषयमा निर्णय नदिने परराष्ट्र स्रोतले बताएको छ। यो अहिले बहसको विषय बनेको छ। त्यसमा सम्पूर्ण दल र त्यसपछि भारतसँग पनि बुझ्नुपर्ने देखिन्छ। त्यसका लागि अझै 3-4 महिना लाग्छ। त्यसैले अब आउने नयाँ सरकारले निर्णय गर्नेछ, परराष्ट्र स्रोतले भनेको छ। भारतीय सेनाले नेपाली सेनालाई विभिन्न सैन्य सामग्री हस्तान्तरण गरेको छ। टुडीखेल स्थित नेपाली सेनाको मुख्यालयमा सोमबार आयोजित एक विशेष कार्यक्रमबीच भारतीय सेनाध्यक्ष जनरल मनोज पाण्डेले नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। पश्चिम नवलपरासीको पाल्ही नन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। साझेदारी व्यापारको 1 करोड बढी रकम हडप्ने उद्देश्यले प्रहरीको मिलेमत्तोमा दुई भारतीयहरूलाई योजनाबद्ध रूपमा लागु औषध मुद्दामा फसाएको आरोपमा गुप्तालाई पक्राउ पुर्जी जारी भएको हो। पक्राउ पुर्जी जारी भएपछि उनी फरार रहेका छन्। उनी फरार भएपछि एक हप्ताभित्र मुद्दा दर्ता गर्ने तयारी भएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। अनुसन्धानको क्रममा गुप्ताकै योजनामा भारतीय नागरिकलाई नक्कली मुद्दा लगाउन खोजेको पुष्टि भएको सरकारी वकिल कार्यालयका एक अधिकृतले जानकारी दिनुभयो। सो घटनामा पक्राउ परेका गुप्ताका सहयोगी पूर्व नगर प्रहरी रघुनाथ धोबीको बयान र अन्य प्रमाणका आधारमा उनको संलग्नता देखिएको हो। नेपाल टेलिभिजन र ओएसआर डिजिटलबाट प्रसारण भइरहेको चर्चित comedy reality show Comedy Club with च्याम्पियन्सको टिमले सफलता पार्टी मनाएको छ। सो प्रसारणको 26 भाग पुगेको अवसरमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सफलताको पार्टी मनाएको हो। सोका निर्देशक विशाल भण्डारीले सुरुवातमा कार्यक्रमलाई अगाडि बढाउन केही गाह्रो भए पनि अहिले दर्शकको माया पाउँदा खुसी लागेको बताएका छन्। कमेडी क्लब विथ च्याम्पियन्सको अबको बाँकी भाग कमेडियन विक्की अग्रवालले निर्देशन गर्नेछन्। 10 भागसम्म विक्कीले नै निर्देशन गरेको सोको बाँकी भाग विशालले अगाडि बढाएका थिए, तर अब बाँकी भाग विक्कीले नै सुरु गर्नेछन्। डाक्टर त्रिशला गुरुङले आफू अफेयरमा नरहेको स्पष्टीकरण दिनुभएको छ। आइतबार उहाँले आफ्नो फेसबुक पेजमा रोहित शाक्यसँगका केही तस्बिर सार्वजनिक गर्दै मायाको भाव व्यक्त गर्नुभएको थियो। तर उहाँले यसको स्पष्टीकरण सोमबार आयोजित एक पत्रकार सम्मेलनमा दिनुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा त्रिशलाले भन्नुभएको छ, रोहित शाक्य मेरा प्रेमी होइनन्, यो एउटा गीतको सिलसिलामा खिचिएको फोटो हो। त्यही फोटोलाई मैले गीतकै भावसँग मेल खाने शब्द राखेर फेसबुकमा पोस्ट गरेकी थिएँ, तर मिडियामा प्रेमी सार्वजनिक भएर खबर प्रकाशित भए। बिहान यो खबर आएदेखि नै मैले घर परिवार र आफन्तबाट समेत धेरै गाली खाइरहेको छु, उहाँले भन्नुभयो। उहाँले यस्ता गलत समाचार सम्प्रेषण नगरिदिन मिडियामा आग्रह समेत गर्नुभयो। यो वर्षको दसैँ तिहार र छठका लागि राष्ट्र ब्याङ्कले भदौ 26 देखि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नयाँ नोट सटाई सुविधा प्रदान गर्ने भएको छ। सर्वसाधारणलाई भने 29 गतेदेखि नयाँ नोटको सटाई सुविधा दिने आन्तरिक तयारी गरिएको मुद्रा व्यवस्थापन विभाग प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। गत वर्ष जस्तै यो वर्ष पनि सर्वसाधारणले प्रति व्यक्ति 18,500 रुपियाँ बराबरको नयाँ नोट सटाई सुविधा पाउनेछन्। यो 5 देखि 100 रुपियाँसम्मको एक एक बन्डल हो। ब्याङ्क तथा वित्तीय संस्थालाई भने राष्ट्र ब्याङ्कले 2 देखि 5 करोड रुपियाँसम्म नयाँ नोट सटाई सुविधा दिएको छ।
प्रदेश खेलकुद परिषद गण्डकीले आयोजना गरेको प्रदेश खेलकुद प्रतियोगिता अन्तर्गत सम्पन्न बक्सिङ खेलमा तनहुँ शुक्ला गण्डकी 4 दुलेगौडाका विक्की गुरुङले स्वर्ण पदक जितेका छन्। 27 वर्षीय गुरुङले 48देखि 51 किलो तौल समूहको फाइनलमा कास्कीका सुलेमान कसाईलाई पराजित गरी स्वर्ण पदक जितेका हुन्। गुरुङले कसाईलाई नकआउट चरणमै हराएका हुन्। तनहुँको प्रतिनिधित्व गरेका 7 खेलाडीमध्ये 4 जनाले पदक जितेका थिए, जसमध्ये 46देखि 48 किलो तौल समूहमा सचिन सुवेदीले रजत पदक, 67 किलो तौल समूहमा मिलन राणा मगरले रजत पदक, 71 किलो समूहमा रामबहादुर गर्जाले रजत पदक जितेका थिए। युएईमा जारी एसिया कप टी20को सुपर 4मा पाकिस्तानले भारतलाई 5 विकेटले हरायो। मोहम्मद रिजवान र मोहम्मद नवाजले 73 रनको उत्कृष्ट साझेदारीमा पाकिस्तानले भारतको 182 रनको लक्ष्य अन्तिम बल खेल्नु अगावै पुरा गर्यो। भारत र पाकिस्तानको खेल निकै रोमाञ्चक हुने गर्दछ। रङ्गशालासँगै मैदान बाहिर पनि उत्तिकै चर्चा हुन्छ। कुनै पनि मुलुकको हारमा कुनै एक खेलाडीको सानो गल्तीमा पनि ठूलो हङ्गामा हुने गर्छ। हार्ने टोलीका कुनै पनि खेलाडीको एउटै गल्ती सामाजिक सञ्जालमा चर्चाको केन्द्र बन्छ। कहिलेकाहीँ ती खेलाडीले व्यक्तिगत आक्रमणको सामना समेत गर्नुपर्ने हुन्छ। पाकिस्तानसँगको खेलमा भारतको हारपछि सामाजिक सञ्जालमा अर्शदीप सिंहलाई निशाना बनाइएको छ। खेल अत्यन्त प्रतिस्पर्धात्मक थियो, जुनसुकै टोलीले जित्न सक्ने सम्भावना थियो। 18औं ओभरमा कप्तान रोहित शर्माले रवि बिश्नोईलाई बल दिए। त्यसपछि पाकिस्तानलाई 15 बलमा 31 रन आवश्यक थियो। 17औं ओभरमा क्रिजमा जमिरहेका मोहम्मद रिजवानलाई हार्दिक पाण्डेले आउट गरेका थिए। त्यसपछि खेल भारतको पक्षमा गएको थियो। क्रिजमा पाकिस्तानका सुखदिल शाह र आसिफ अली थिए। रविले पहिलो बलमै वाइड फाले। त्यसपछि डट राखेका बिश्नोईले दोस्रो बलमा 1 रन दिए। तेस्रो बलमा वाइड फालेका बिश्नोईले त्यसपछिको बलमा विकेट लिने मौका गुमाए। रविको तेस्रो बलमा आसिफ अलीले हावामा खराब सट खेलेका थिए। बल थर्ड म्यान फिल्डर अर्शदीपकोमा गएको थियो। यो सामान्य क्याच नै थियो। अर्शदीप सिंह पनि क्याच लिनमा पूर्ण विश्वस्त देखिन्थे, तर बल उनको हातबाट फुस्कियो। यो क्याच छुटेपछि कप्तान रोहित शर्मासँगै भारतीय समर्थकहरू निराश भएका थिए। यता भारत पराजय भएसँगै फ्यानहरूले सामाजिक सञ्जालमा अर्शदीपलाई निशाना बनाइरहेका छन्। उनी पाकिस्तानमा समेत चर्चामा छन्। पाकिस्तानी फ्यानहरूले अर्शदीपलाई भारतको हसन अली भएको बताएका छन्। ट्विटरमा अर्शदीप सिंहसँग आफ्ना क्रिकेटर हसन अलीको तस्बिर पोस्ट गर्दै क्याप्सन लेखेका छन्, ब्रदर फ्रम एनदर मदर। यसअघि पाकिस्तानका हसन अली पनि भारतसँगको खेलमा पराजित भएसँगै पाकिस्तानी समर्थकको निशानामा परेका थिए। भारतीय क्रिकेट टिमका पूर्व कप्तान विराट कोहलीले भने अर्शदीप सिंहको बचाउ गरेका छन्। कोहलीले भनेका छन्, प्रेसरमा जो कोहीले पनि गल्ती गर्न सक्छ, हामीले त्यो सबै गरेका छौँ। यो ठुलो खेल थियो। मैले च्याम्पियन्स ट्रफीमा पाकिस्तानसँग पहिलो खेल खेलेको थिएँ र म निकै नराम्रो खेलेँ। 5 बजीसम्म निन्द्रा लागेन। मैले फेरि मौका पाउँछु जस्तो लागेको थिएन, त्यसैले यो सबैसँग हुन्छ। भारतका पूर्व स्पिनर हरभजन सिंहले अर्शदीपको बचाउमा भनेका छन्, अर्शदीप सिंहको विरोध नगर्नुहोस्, कुनै पनि क्याच जानाजान छोडिएको हुन्न। हामी भारतीय खेलाडीहरूमाथि गर्व गर्छौँ। पाकिस्तानले हामीभन्दा राम्रो खेल खेलेको छ। अर्श र टोलीको बारेमा भनिएको नराम्रो कुरा लाजमर्दो छ। मार्कुस रासफोर्डको 2 गोल अनि एन्टोनी सान्तोसाको डेब्युमै गोल गरेपछि म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिगमा आइतबार राति शीर्ष स्थानको आर्सनललाई 3-1ले पराजित गरेको छ। युनाइटेडले आर्सनलको 5 खेलको अपराजित यात्रामा ब्रेक लगाउँदा लगातार चौथो जित निकालेको छ। सुरुको 2 खेलमा पराजित भएको युनाइटेडले त्यसयता भने लगातार जित्दै आएको छ। सुरुवाती 5 खेल जितेर शानदार सुरुवात गरेको आर्सनल पहिलो हारपछि 6 खेलबाट 15 अङ्कसहित शीर्ष स्थानमै रहेको छ। युनाइटेड 6 खेलबाट 12 अङ्क जोडेर 5औं स्थानमा उक्लेको छ। क्यानाडामा चक्कु प्रहार गरी 10 जनाको हत्या गरिएको छ। 15 जना घाइते भएका छन्। क्यानाडाका अलग अलग 13 स्थानमा श्रृङ्खलाबद्ध चक्कु प्रहार भएको हो। चक्कु प्रहारबाट 10 जनाको मृत्यु भएको र 15 जना घाइते भएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हमलामा 31 वर्षीय डेमिन स्यान्डरसन र 30 वर्षीय मिल स्यान्डरसन संलग्न रहेको भन्दै प्रहरीले फोटो सार्वजनिक गरेको छ। अहिलेसम्म आक्रमणको उद्देश्य खुलेको छैन। उनीहरू कालो कार चढेर भागेको र पक्राउ गर्नका लागि खोजी अभियान चलाइएको प्रहरीले जनाएको छ। हतियार बोकेका उनीहरूलाई प्रहरीले खतरनाक भनेको छ। त्यसैले प्रहरीले स्थानीयवासीलाई घरभित्रै रहन सूचित गरेको छ। प्रहरीले ट्विट गरेर भनेको छ, सुरक्षित स्थानबाट बाहिर ननिस्किनुहोस् र सतर्कताका लागि घरमा अरू कसैलाई पनि आउन नदिनुहोस्। प्रहरीले चालकहरूलाई पनि कसैलाई लिफ्ट नदिन भनेको छ। प्रहरीले विभिन्न स्थानमा चेक पोइन्ट राखेर चेकिङ कडाई गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले यस आक्रमणलाई भयावह भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले ज्यान गुमाएका आफन्तप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्।
अमेरिकाले ताइवानलाई 1 अर्ब डलर बढीको अत्याधुनिक हतियार बेच्ने भएको छ। अल जजिराका अनुसार अमेरिकाले ताइवानलाई anti-ship missile, side winder missile, air to air missile, radar warning system लगायतका हतियार बेच्न लागेको हो। न्यान्सी पेलोसीको ताइवान भ्रमण लगतै अमेरिकाले यो सम्झौताको घोषणा गरेको हो। अगस्त 2मा अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी थिइन्। त्यसयता चिनिया सेनाले ताइवानको नजिकै सैन्य अभ्यास गर्दै आएको छ। यो सम्झौताले वासिङटन र बेजिङ बीचको सम्बन्धलाई खतरामा पार्न सक्ने आकलन गरिएको छ। चीनले अमेरिकाको उक्त सहयोगलाई चीनको आन्तरिक मामिलामा अमेरिकाको अनावश्यक हस्तक्षेपको संज्ञा दिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज अपडेट हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।